तैँले के गरेको?
वन्दना, छोडिदेऊ तिमी, यसले म आज यहीँ सिधाइदिन्छु।
तँलाई मैले अस्ति नै भनेको होइन, प्रतापलाई केही भयो भने म सहन सक्दैन भनेर।
यसको कारणले गर्दाखेरि तिम्रो कस्तो हालत भएको छ, तिम्रो आँखामा आँसु देख्न सक्दिनँ म।
उहाँको कारणले होइन लटे, मैले मेरै कारणले दुःख पाएको। लटे, तैँले मलाई यति धेरै माया गर्छस् है। जसले मलाई यति धेरै माया गर्छ उसलाई मैले कहिल्यै बुझ्न सक्न। जसले मलाई माया नै गर्दैन उसको पछि पछि लागे। मलाई माफ गर है लटे।
म त माफ दिइहाल्छु नि वन्दना।
लटे, हिँड जाउँ।
ल हिँड जाउँ।
माइली, यो पँधेरो पनि कति टाढो हो भने हिँड्दा हिँड्दा खुट्टा दुखेर कस्तो गाह्रो भयो भने एकछिन बसौँ न है।
हुन्छ काकी, बसौँ न। काकी, हजुरलाई एउटा कुरा सोध्नु थियो।
के कुरा हो भन न माइली।
काकी, काका बुढेसकालमा पनि विदेश जानुभएको छ, आखिर जानै पर्ने के कारण थियो र त्यस्तो?
माइली, म तिमीलाई कसरी भनौँ, यो सब भाग्यको खेल होला। हाम्रो परिवार हाँसी खुसी सुखले बसिरहेको थियो, तर के गर्ने माइली, दैवको आँखा लागिहाल्यो। काजीले केटो राम्रो छ, खानदानी हो, पढे लेखेको छ, बिहा गर्दै हुन्छ भनेर भन्यो, बिहा गरेर पठाएको। अहिले छोरीको बिचल्ली भएको छ। छोरीको बिहेमा ऋण लागेको थियो, त्यस कारणले गर्दा विदेश जानु पर्यो माइली।
ऋण गरी गरी वन्दनाको बिहे गरिदिनु भयो, अहिले वन्दनाको हालत त्यस्तो छ। त्यसैले यो बिहे भन्ने कुरा धेरै सोचेर गर्नुपर्दो रहेछ काकी, नत्र हामी जस्तो छोरी चेलीको जीवन बर्बाद हुने रहेछ।
हो नि माइली, सन्तान भनेको त्यही एउटा छोरी हो, त्यसको पीडा देखेर रुन मन लाग्छ नि।
रोएर के गर्ने काकी, अब जे हुनु भइहाल्यो। अब देवर बाबु र वन्दनालाई राम्रोसँग सम्झाउनु पर्छ अनि उनीहरूको बिहे गरिदिनुपर्छ।
माइली, मेरो छोरीले त अर्कैको सिन्दुरपोती पहिरिसकेकी छ, तर यति छिटो बिहे गरिदिँदा त गाउँलेहरूले कुरा काट्लान् नि।
हो नि काकी, यति त फरक छ नि। छोरा मान्छेले श्रीमती मरेको महिना दिन नपुग्दै अर्को बिहे गर्न हुने, अनि छोरी मान्छेलाई चाहिँ नराम्रो सोच्ने, यो कस्तो समाज हो? आखिर वन्दनाको श्रीमानले अर्को श्रीमती ल्याएपछि वन्दनालाई पनि त अरूसँग बिहे गर्ने अधिकार छैन र काकी?
त्यो त हो माइली, तर प्रताप र वन्दना बिहे गर्न राजी होलान् र?
म देवर बाबुसँग कुरा गर्छु, तपाईँ वन्दनासँग कुरा गर्नु, बा मानि पो हाल्नुहुन्छ कि।
हुन्छ माइली, जाम अब।
जाउँ।
ल जाऊ है माइली।
यो लट्ठी पनि बेला बेलामा कहाँ हराउँछ हराउँछ, झन् केटाहरू खोज भनेको खोज्दैन त। अब आफै नै केही गर्नु पर्ला।
हिसाबले गाली गरियो, अहिले लुक्दै लुक्दै हिँड्नु परेको छ। फेरि यही बाटो आउनु पर्ने, काजीलाई भेट्यो भने मारिहाल्छ, के गर्ने होला? यता फेरि लटेर आउनु पर्ने, अब कहाँ जाने होला? यतै तलतिर गाडीमा गएर लुक्नु पर्यो।
लटे कहाँ गएको थिइस् त? अचेल तेरो पारा चाहिँ ठिक देख्दिनँ है मैले। कि तैँले पनि साई बाबाले जस्तै छोडेर जान लागिस्?
काजी साहब, यसो परतिर गएको थिएँ नि, कहाँ मैले तपाईँको साथ छोड्छु त? जबसम्म म बाँचिरहन्छु तपाईँको साथ छोड्दिनँ कहिले पनि। के तपाईँलाई मेरो विश्वास लाग्दैन र?
लाग्छ लटे, तैँ त हो नि मेरो विश्वासिलो मान्छे। अनि त्यो प्रतापले छ नि गाउँका मान्छेलाई उचालेर मलाई काजी मान्नै छोडिसके, त्यसलाई ठेगान नलाई भएन।
तपाईँले ठिक भन्नुभयो काजी साहब, मैले त त्यसलाई सिधै दिन लागेको थिएँ, तपाईँको भान्जी आएर त्यो बच्यो।
लटे, दिमागले काम गर, दिमागले, बलले होइन। अहिले प्रतापलाई गाउँलेहरूले साथ दिन थालेका छन्। त्यसलाई हामीले केही गऱ्यौँ भने गाउँलेहरू हामीमाथि खनिन्छन्। त्यसैले हतार नगर लट्टे, हतार नगर।
हतार नगरेर के गर्ने काजी साहब, त्यसले गर्दा मलाई साह्रै टेन्सन भएको छ।
नरिसा लट्टे, तिनीहरूलाई अब माया गरे जस्तो गर्नुपर्छ। अनि त्यो देवर भाउजूलाई कसरी फसाउनु पर्छ त्यो मलाई मात्रै थाहा छ लट्टे। लट्टे अब हिँड्जाउँ।
काजी साहब, साह्रै चेपेको छ, यसो पिसाब फेरेर आउँछु नि।
ए ल ल जा, झाडीतिर पिसाब हेरेर आइज।
हस् काजी साहब।
ए आइस
बल्ल गयो, गएर के गर्नु, जबै मुखभरि मुतेर खत्तम बनाइदियो। कुकुरको जल के होला कस्तो बनाएको।
अङ्कल हजुर बस्दै गर्नु, म बारीमा गएर आउँछु है।
कान्छी, म पनि जान्छु नि बारीमा।
जानुहुन्छ र? आउनु।
कान्छी, अनि दिलबहादुर आएन?
छैन काजी साहब,
अब ऋण तिर्ने समय पनि आइसक्यो। एक महिनाको टाइम दिएको थिएँ, अनि जम्मा गरे होला नि कान्छी?
खोज्दैछु काजी साहब।
ए त्यसो भए ठिकै छ। अनि जित काका, साई बाबाको केही खबर पाउनुभयो त?
साई बाबाको केही खबर आएको छैन काजी साहब।
तपाईँको जिन्दगी पनि कस्तो रहेछ कस्तो, कहिले कोसँग बस्नुपर्ने कहिले कोसँग बस्नुपर्ने। तपाईँसँग पनि ऋण लिनुपर्ने त थियो, अब आफ्नै खाने बस्नेको ठेगान नभएको अब के भनौँ यो ऋणको। ल अहिले म जान्छु, हिँड लटे।
हस् काजी साहब।
यो काजी साहबले पनि जसलाई पनि ऋण छ भन्नुहुन्छ, यो गाउँको सोझा साझालाई लुट्नुसम्म लुट्नुभयो।
होइन कान्छी, यो काजीको जातै यस्तो।
म यहाँ छु।
ए त यहाँ छस्, तँलाई क्यारिकेचर गर्नुपर्ने गरिस् होइन? तँले अब काजीले त्यत्तिकै छोड्दैन, बुझिस्?
होइन के गर्ने होला अब, तपाईँले भन्नु पर्दैन रे काजी आएछ भनेर।
मैले किन भन्ने, मैले त्यही काजीले देखेर त तँलाई गाली गर भनेको।
ए दाइ पनि अर्कालाई त्यसै गाली खुवाउने काम मात्रै पार्टी है।
तँ नै त्यस्तै छस्, तैँले अरूले जे भन्यो त्यही मान्नुपर्ने अनि त्यही गर्नुपर्ने तँलाई। बरु जा काजी बासँग गएर माफी माग, नत्र भने पानी मुनि गए पनि छोड्दैनन् काजीले।
अब त्यही गर्नु पर्ला।
बाबु के भयो, किन एकहोरो टोलाएर उभिराख्नु भएको?
भाउजू, केही पनि भएको छैन।
बाबु आजभोलि तपाईँको मुहारमा निराश पनि देखिरहेको छु। अब त बिहे गर्ने बेला पनि भयो, कति एक्लै बस्नुहुन्छ?
भएर मात्र के गर्ने भाउजू, आफूले मनले खाएको केटी पनि पाउनु पर्यो नि।
बाबु केटीको लागि तपाईँ चिन्तै नगर्नुहोस् न, म मिलाइहाल्छु नि।
भाउजू, भने जस्तो सजिलो कहाँ छ र? फेरि भन्दा बित्तिकै केटी पनि कहाँ पाइन्छ र?
एकजना छिन् र उनले तपाईँलाई चिन्छिन् पनि,
को भाउजू?
वन्दना।
भाउजू, मैले तपाईँलाई कतिचोटि भनिसकेँ वन्दनाको बारेमा कुरा नगर्नुहोस् भनेर।
बाबु वन्दनाले के गरेकी छिन् र? उनीसँग तपाईँ टाढा हुन खोज्दै हुनुहुन्छ।
त्यस्तो केही त गरेकी छैनिन्, तर वन्दनासँग मेरो मिलन सम्भव छैन।
किन छोरी?
मैले धेरै प्रयास गरेँ आमा प्रतापको मन जित्नलाई, तर सकिनँ। बरु ढुङ्गा पग्लिन्थ्यो होला, तर प्रतापको मन पग्लेन आमा। अब मलाई पुगिसक्यो आमा, आजबाट म प्रतापलाई भुल्दै भुल्दै जान्छु।
छोरी, यो के भनेको तिमीले? माइलीले र मैले सल्लाह गरेका छौँ तिमीहरूको बिहे गरिदिने भनेर।
भइगयो आमा, बिहेको कुरा रोक्नुहोस्। अब यो बिहेको कुरा गरेर केही फाइदा छैन।
छोरी, के तिमीले प्रतापलाई साँच्चै भुल्न सक्छौ त?
खोइ त्यो त थाहा छैन, तर प्रयास गर्छु आमा।
छोरी, तिमीले नै भो भन्छौ भने म भनौँला नि माइलीलाई बिहेको कुरा अगाडि नबढाऊ भनेर।
हुन्छ बाबु, अब त म काकीसँग पनि कुरा गर्छु, बाबुले मान्नुभयो भनेर, अनि वन्दना पनि खुसी हुन्छन्।
भाउजू, तपाईँले कति अरूको मात्रै खुसी चाहनुहुन्छ, अब तपाईँ पनि खुसी हुनुपर्छ।
बाबु म त खुसी छु।
भाउजू, तपाईँ कसरी खुसी हुनुहुन्छ? दाईको बाटो हेर्दा हेर्दै उमेर ढल्किन लागिसक्यो। त्यसैले भाउजू, तपाईँले पनि बिहे गर्नुपर्छ।
बाबु तपाईँले के भन्नुभएको?
मैले ठिक भन्दैछु भाउजू, एक्लै जिन्दगी बिताउन गाह्रो हुन्छ।
बाबु मैले त कसम पनि खाइसकेको छु अर्को बिहे गर्दिनँ भनेर। तपाईँको दाइ आउनुभयो भने ठिकै छ, नत्र एक्लै जिन्दगी बिताउँछु।
कसरी बिताउँछस् छोरी?
मेरो चिन्ता नगर्नुहोस् आमा।
चिन्ता त लागिहाल्छ नि छोरी, तेरो पीडा म कसरी सहन सक्छु?
आमा, अब म खुसी भएर बाँच्छु। जिन्दगी भनेको यस्तै नै रहेछ।
छोरी, दुई दिनको जिन्दगीमा हाँसी खुसी जिउनुपर्छ। तिमी खुसी भयो भने म पनि खुसी हुन्छु।
भयो आमा, बरु जाम घर।
हुन्छ नि त, जामेर।
छोरी, म आज धेरै खुसी छु।
किन अङ्कल?
तिमी जस्तो छोरी पाएर तिमीले मलाई आफ्नो नसम्झेको भए न मेरो बस्ने टुङ्गो हुन्थ्यो न खाने।
अङ्कल, मैले पनि त हजुर जस्तो बुवा पाएकी छु, म पनि धेरै खुसी छु।
अनि कान्छी, दिलबहादुर कहिले घर आउँछ रे?
खै अङ्कल, कहिले आउनुहुन्छ कुन्नि, आउँछु त भन्दै हुनुहुन्थ्यो।
झन् दिलबहादुर घर आयो भने त घरै रमाइलो हुन्छ होला।
हो नि त अङ्कल।
म त घर नको घाटको भएँ। बल्ल बल्ल लोन तानेर घर बनाएको थिएँ, त्यही पनि ब्याङ्कले तानिदिइहाल्यो। झुपडीमा बस्नु परेको छ, त्यही पनि एक्लै। अब बिहा गरौँ भने अब ल्याएर चाहिँ कहाँ राख्ने? मेरो त एक्लै जिन्दगी जान्छ क्या हो। ए माइली, कता जानु लाग्यो?
ए राम दाई, म त साग टिप्न बारीमा जान लागेको, अनि तपाईँ चाहिँ के कामले कता जान लाग्नुभयो अरे?
कोही पनि होइन माइली, यसो गाउँतिर डुल्न आएको। अनि प्रताप कहाँ छ त?
बाबु पनि घरतिरै हुनुहुन्छ।
ए ल ल माइली, तिमीलाई पनि ढिला हुन्छ होला, म पनि जान्छु।
हुन्छ हुन्छ राम दाई।
आमा, आज मलाई बाबाको धेरै याद आइरहेछ। बाबा कहिले आउनुहुन्छ होला है?
छोरी, बाबा कहिले आउनुहुन्छ भनेर त मलाई पनि थाहा छैन, तर बाबा छिट्टै आउनुहुन्छ छोरी।
आमा, मेरै कारणले गर्दा आज बाबा विदेश जानु परेको छ।
त्यस्तो नसोच छोरी, तेरो कारणले होइन, मान्छेलाई भाग्यले कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ।
हो आमा, हाम्रो भाग्य पनि कस्तो रहेछ, जसलाई माया गर्यो ऊदेखि नै टाढा बस्नु परेको छ।
भो छोरी, यस्ता कुरा गरेर टाइम खेर नफालौँ, रात पर्न लागिसक्यो, जाम भित्र खाना पकाम, खाम, सुतम। ल उठ।
हुन्छ आमा, जाउँ।
बिहे के भन्दैछ यसले?
हो काजी साहब, वन्दना र प्रतापको बिहे हुँदैछ। मैले माइली भाउजूले भनेको सुने।
लटे, त्यो बिहे म कदापि हुन दिन्न, बुझिस्?
हो काजी साहब, दिनु पनि हुँदैन।
काइसा मलाई माफ गरिदिनु, काइसा मलाई माफ गरिदिनु। मैले तपाईँलाई गाली गरेँ होइन, कलाकारको भूत चढेर मैले एक्टिङ गरेको काइसाब।
मेरै शरण पर्न आइस चतुरे, खुब जुत्ताको माला लाएर गाउँ घुमाइदिन्छु भनेको होइनस्, अहिले आएर अभिनय गरेको क्यारिकेचर गरेको भन्छस्। ओए लटे, छोप यसलाई।
हस् काजी साहब,
काइसाब मलाई केही नगर्नुहोस्, मैले राम दाइले गर भनेर मात्र भने हो।
चतुरे, तेरो कुरा म बताउँछु। ओए लट्टे, यसलाई बाँधेर राख जा।
हस् काजी साहब।
कान्छी,
माइली, त मेरो घरमा के काम पर्यो भन्न?
तेरो घरमा आउन पनि काम चाहिन्छ र तँलाई खुसीको कुरा सुनाउन आएको।
के खुसीको कुरा?
बाबुले वन्दनासँग बिहे गर्न मान्नुभयो। काकी र मैले सल्लाह गरेका थियौँ, अब बाबु र वन्दनाको मिलन हुने भयो।
ए हो र, राम्रै भएछ नि। यो कुरा सुनेर वन्दना कति खुसी हुन्छन् होला है।
हो नि कान्छी।
माइली, तर म खुसी छैन।